चन्द्रेको अनुहारमा चोटपटक देखेपछि मुकेशको आमाले छोरालाई निहाल्दै सोध्छिन्, चन्द्रे, तेरो अनुहार किन अँध्यारो देखिन्छ? पुरै अनुहारमा पनि चोटपटक छ, के भयो तँलाई भन्दै प्रश्न गरेपछि भिरबाट लडेर चोट लाग्यो आमा भन्दै चन्द्रेले आमालाई ढाँट्छन्। तर वास्तविकता भने अर्कै थियो। उहाँको मनमा सन्तान नहुनुको पीडाले पोलिरहेको थियो। कसैलाई भन्न सक्दैनथे, तर अनुहारमा उदासी झल्किरहेको थियो। त्यही बेला मुकेशले आरतीलाई अदुवा सङ्कलन गर्न लैजाने सोच गरेका थिए, तर आरतीले नजाने भनिन्। चन्द्रे अन्ततः एउटा आशाको सहारा खोज्दै झाँक्रीको घर पुग्छन्। त्यहाँबाट उनले चामल मन्तरेर ल्याएर मुनालाई दिन्छन् अनि भन्छन्, मुना, यो चामल खायो भने बच्चा बस्छ भन्दै चामल दिएपछि, होइन, तपाईँले कस्तो कुरा गर्नुहुन्छ, यस्तो अन्धविश्वासिलो कुरा गर्नुहुन्छ भन्दै मुनाले चन्द्रेलाई प्रश्न गरेपछि, हेर मुना, तिमीलाई मैले थाहा नदिकन कतिपटक हस्पिटल गएर जचाएँ, तर डाक्टरले मबाट सन्तान हुँदैन भनेर भन्नुहुन्छ भन्दै त्यहाँ चन्द्रे धेरै नै रोएका हुन्छन् र मुना पनि चामल लिएर रुँदै घरतर्फ गएकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।